सानैदेखि सपोर्ट नपाएको मान्छे हो म चाहिँ। अनि ड्याडी पनि बित्नुभयो, आफ्नो भनेको कोही नै छैन, मै त हो नि आफ्नो भने, एक्लो हो।
एक्लो हो तपाईँ?
मेरो दुईवटा भाइ छ अनि काकाहरू पनि हुनुहुन्छ, तर काकाहरू भएर पनि अब एउटा आफ्नो छैन भन्नुहुन्छ होइन।
हजुर।
उहाँहरूले पनि मलाई 18 वर्ष अगाडि घर निकाला गर्नुभएको क्या। एउटा आमा भइदिए हुन्थ्यो, एउटा आमाको लालन पालन पोषण पाइदिए हुन्थ्यो भन्ने मसँग पनि छ नि त। तर एक्लो हुने मान्छेलाई, म जस्तो मान्छेलाई कहिलेकाहीँ अब यसो अब औँसीहरू आउँछ, बाउ खुवाउने औँसी, आमा खुवाउने औँसी आउँछ, त्यतिखेर चाहिँ अनि दसैँ तिहार आउँछ, त्यतिखेर चाहिँ गाह्रै हुने रहेछ।
हो।
सबैजनाले फोटोहरू पोस्ट गर्छन् होइन, भिडियोहरू पोस्ट गर्छन्, अनि आमा बुवाको यस्तो भयो त्यस्तो भनेर, अनि आफूलाई पनि यस्तो भएको भए म नि गर्थेँ होला होइन भन्ने लाग्थ्यो। तर भाग्य नै यस्तो रहेछ, के गर्नु अब। अब मलाई भाँडा माझ्न लाउनुहुन्थ्यो आमा चाहिँ, जब चाहिँ पर सरेको बेला, महिनावारी भएको बेला होइन, आमा नि, अनि मैले त्यत्रो ठुल्ठुलो कराईहरू माझ्न, भाँडा माझ्न गाह्रो हुन्छ भनेर चाहिँ आमाले मै माझ्छु भनेर मलाई आफैले बाउले नदेख्ने गरी माझिदिनुहुन्थ्यो कि माया चाहिँ साह्रै गर्नुहुन्थ्यो मलाई। सङ्गीतमा लागेको 6 वर्ष जति चाहिँ भयो। सपोर्ट एउटा जुन हुन्छ नि गर्ने टिमहरू नभएको कारणले गर्दाखेरि नै होला जस्तो लाग्छ म अहिले चर्चामा नआएको। अब बिस्तारै बढ्दै जाएला नि त। ए अचार मिठो साधेको तेलै तोरीको, कम्ता माया लाउँदैन कान्छी मोरीको, अरे कम्ता माया लाउँदैन कान्छी मोरीको, रातो रातो खुर्सानी मिचेर, ए भटमासैमा लसुन पिसेर। उहाँहरूले गीत सेयर गरिदिएर अलिकति टिकटक बनाएर भाइरल भएर दीपक भुजेल अगाडि बढ्छ कि मभन्दा अलिकति खत्रै चल्छ कि क्या हो यसको गीत भन्ने आत्तिएर पनि होला होइन। टेन्सन नलिनुहोस् तपाईँहरू, पिर नगर्नुहोस्, नआत्तिनुहोस्, अवश्य राम्रो काम गरेको छु। सिरैमा रिबन हातैमा चुरी पर्खिराखेकी छु बाटैमा कुरी, सेतो घोडा हामी एक जोडा, सेतो घोडा हामी एक जोडा, समाउ हात कहिले नछोड। 20 लाख,
20 लाख तपाईँले लगानी गर्नुभयो
20 लाख गरेँ, अझै धेरै छ अडियोमा, अडियो मेरो धेरै पेन्डिङ बाँकी छ।
हो?
हजुर,
आम्दानी चाहिँ कति भयो त 20 लाख लगानी गर्दा?
$20।
ए 20 लाख लगानी गर्दा 20,000 पनि पैसा कमाइ भएन,
भएन,
2,000 मात्रै कमाइ भयो।
2000 पनि के कमाइ भयो भने पानी खाएरै सिद्धिन्छ त्यो 2000 त। मेरो सानैदेखि कोही नभएको कारणले गर्दा गीत सङ्गीतमा मलाई आफूले आफूलाई चिनाउने, एउटा तमाम माझमा चाहिँ एउटा सिङ्गर हो भनेर चिनाउने एउटा लेभल मैले बनाउन खोजेको। मेरो पैसा फर्केर आउँछ, म आधी रिटर्न पाउँछु भन्ने केही पनि थाहा छैन मलाई।
यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद तपाईँलाई पनि।
अहिले नयाँ गीत आएको छ तपाईँको बजारमा होइन, एकदमै राम्रो रहेको छ बजारमा, एकदम राम्रो छ चर्चा र टिकटकमा पनि एकदमै धेरै रुचाइराख्नु भएको छ। कस्तो आएको छ साथीभाइबाट तपाईँलाई प्रतिक्रिया चाहिँ?
साथीभाइबाट प्रतिक्रिया चाहिँ एकदमै राम्रै आएको छ, तर एकदमै राम्रो अडियो र भिडियो भएको छ, तर भ्युज चाहिँ अलिकति भिडियो अनुसार गीत अनुसार गएन भन्नुभएको छ।
हजुर।
ठिकै मात्र छ भन्ने कोही पनि छैन, राम्रै छ भन्नुभएको छ। पक्कै पनि राम्रै भएर राम्रै छ भन्नुभयो होला। यदि कमी कमजोरी अलिअलि थियो भने अडियोमा ठिकै मात्र छ भन्थेन होला होइन, तर राम्रै छ भन्नुभएको छ। तपाईँहरूले पनि हेर्नु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। रातो घोडा सेतो घोडा साथीभाइकोबाट त राम्रै छ भन्नुभएको छ, तर एकदमै गर्नुपर्ने साथ सपोर्ट सेयर गर्नुपर्ने व्यक्तिहरूले चाहिँ गरिदिनु भएको छैन, यसमा चाहिँ अलिकति दुःख लागेको छ।
ओके, जस्तो रातो घोडा सेतो घोडा भन्नुभयो, तपाईँले त्यहाँ सबै आर्टिफिसियल घोडाहरूलाई देखाउनु भएको छ, रियल घोडा चाहिँ किन देखाउनु भएन भन्ने प्रश्न धेरैको रहेको छ कि खासमा त्यो के भएको हो?
रियल घोडा चाहिँ सँगै दुईवटा घोडा चाहिँ नभएको कारणले गर्दा देखाउन नसकेको। बजेट त फेरि उस्तै पर्दो रहेछ नि त घोडाको। त्यो एउटा घोडा बनाउनलाई 10,000 लाग्यो, 10 इन्टु अब 4-5वटा घोडा हामीले 6वटा राखेका छौँ त्यहाँनिर, त्यति नै 60,000 भयो होइन। पाएको भए ओरिजिनल घोडै राख्ने, तर त्यो दुइटै एउटै ठाउँमा त्यो घोडा नपाइँदो रहेछ। र होइन, सेम एकै ठाउँमा नपाइने रहेछ क्या।
ओरिजिनल घोडै नपाइने भन्ने त हुँदैन नि त।
अब हामीलाई त रातो घोडा सेतो घोडा भनेको छ, घोडा भने त रातो त हुँदैन, तर ब्राउन कलरको घोडा पनि खोजेको हो, तर एउटै स्थानमा नपाइने रहेछ क्या।
हो।
अब त्यो घोडालाई फेरि ल्याइसकेपछि 5 बजीतिरै छोडिदिनु पर्ने रे, नत्र आँखा देख्दैन रे घोडाले भन्ने पनि कुरा गरेको थियो। त्यही कारणले नै हामीले ओरिजिनल घोडा हालेको छैनौँ, एउटा शब्द अनुसारलाई चाहिँ मिलाएर आर्टिफिसियल घोडा एउटा हालेको छौँ हामीले, आर्ट डाइरेक्टरबाट एउटा कोरियोग्राफी सम्पूर्ण मिलाएर।
ओके, हामी सुरुवातमा थोरै सुन्छौँ नि त्यो गीत।
थोरै सुन्छौँ।
हुन्छ, म गाइदिन्छु नि त।
ओके,
केटीको पार्ट चाहिँ हाम्रो रचना रिमाल बहिनीले गाउनुभएको छ। मैले केटीको पार्टबाटै गाइदिन्छु है त।
हुन्छ ल।
सिरैमा रिबन हातैमा चुरी पर्खिराखेकी छु बाटैमा कुरी, सेतो घोडा हामी एक जोडा, सेतो घोडा हामी एक जोडा, समाउ हात कहिले नछोड, काँधैमा रुमाल हातैमा घडी, पैदलै आउँ कि घोडा चढी, रातो घोडा हामी एक जोडा, हे रातो घोडा हामी एक जोडा, लाको माया कहिले नतोड भन्ने छ। त्यो खालको छ।
ओके, अब तपाईँले अघि भन्नुभयो सेयर गर्ने मान्छेहरूले चाहिँ सेयर गर्नु भएन गीत भनेर, अब तपाईँले रचना रिमालले गाउनुभएको भनेपछि रचनाजीले चाहिँ सेयर गर्नु भएन यो गीतलाई?
हजुर, होइन, बहिनीहरूले गर्नु भएको छ सम्पूर्ण अब सेयरिङ कम्युनिटीमा पनि भिडियो पनि बनाइदिनु भएको छ। जुन अरू पनि हाम्रो सर्कलमा जोडिएका जति पनि यो टिमवर्क भएको छ नि यो अडियोदेखि भिडियोसम्म सबैजनाले गर्नुभएको छैन होइन। र अब गीतको प्रिमियर हुँदाखेरि पनि कोही कति काम छ भनेर बहाना बनाएर हो अथवा काम व्यस्तताले आउनु भएन। सङ्गीतमा लागेको 6 वर्ष जति चाहिँ भयो। म आफैले गाउन थालेको चाहिँ त्यति भयो। त्योभन्दा पहिला पनि म सुटिङहरूमा हिँडिरहन्थेँ। अब तपाईँको लगभग त्यो हिँड्न थालेको त 2063 सालतिरै हो। तर म अचार मिठो साधेको तेलै तोरीको, ए अचार मिठो साधेको तेलै तोरीको, कम्ता माया लाउँदैन कान्छी मोरीको, अरे कम्ता माया लाउँदैन कान्छी मोरीको, रातो रातो खुर्सानी मिचेर, ए भटमासैमा लसुन पिसेर। यति नै छ है।
ओके,
अलिकति रमाइलो खालको गीत, एउटा चटपटी खालको गीत छ, चटपटी खालको गीत हो।
यत्रो लामो समयसम्म गीत सङ्गीतमा लाग्दै गर्दाखेरि पनि यो सफलताको त्यो बिन्दुमा चाहिँ किन पुग्न सकिएन होला तपाईँ? लगानी पनि गर्नुभएको छ गीत सङ्गीतमा, अब हरेक चिजमा एक्टिभ पनि हुनुहुन्छ तपाईँ, तर त्यति धेरै नाम चर्चामा आएन, गीतहरू पनि त्यस्तो धेरै चलेका छन् होइन, कतिपय वाउ भन्ने खालका गीतहरू पनि छन्, कतिपय सुपर डुपर फ्लप भएका गीतहरू पनि छन्, तर किन होला त्यति धेरै दर्शकमाझ तपाईँको परिचय बन्न सकेन?
यस्तो छ। हजुर हजुर हजुर। अब सायद मलाई कस्तो लाग्छ भने म चाहिँ अलिकति सबै आफैले एक्लै स्ट्रगल गरेर लगानी गरेको भएर अनि सबै आफैले नै मिहिनेत गरेर होइन, टिम भएर पनि एउटा भनौँ न काम मैले अरूलाई दिएको जस्तै मात्रै, तर एउटा स्पोन्सरसिपहरू अनि जति पनि सपोर्टहरू, सपोर्ट एउटा जुन हुन्छ नि गर्ने टिमहरू नभएको कारणले गर्दाखेरि नै होला जस्तो लाग्छ म अहिले चर्चामा नआएको। अब बिस्तारै बढ्दै जाएला नि त, अब एक न एक दिन त अगाडि बढ्दै जाँदाखेरि नाम त आइहाल्ला। तर मैले कमै मात्रै होला अहिलेसम्म मैले पनि अरूलाई सपोर्ट नगरेको, तर मलाई पर्दाखेरि चाहिँ एउटा टिकटक बनाइदिनु न, भिडियो सेयर गरिदिनु न भन्दाखेरि पनि हुन्छ गरिदिन्छु त भन्नुभयो। मुखले कतिजनाले धेरै चलेका चलेका अलिकति हामीभन्दा धेरै पछाडि आएर पनि अनि अगाडि बसेर नि अग्रजहरूले पनि होइन गरिदिन्छु नि भन्नुभयो होइन। तर पनि मलाई यसमा केही गुनासो छैन। तर म चाहिँ एउटा नेपाली भएर एउटा नेपाली गीत सङ्गीतलाई बुझेको र माया गर्ने भएको कारणले गर्दा म चाहिँ सबैको गरिदिन्छु। तर उहाँहरू मुखले मात्रै गरिदिन्छु भन्नुभयो, तर कामले चाहिँ गरिदिनु भएन। त्यस्ता व्यक्तिहरू नि निकै हाइलाइटमा हुनुहुन्छ, तैपनि अब किन गरिदिनु भएन होला सायद। अब उहाँहरूले गीत सेयर गरिदिएर अलिकति टिकटक बनाएर भाइरल भएर दीपक भुजेल अगाडि बढ्छ कि मभन्दा अलिकति खत्रै चल्छ कि क्या हो यसको गीत भन्ने आत्तिएर पनि होला होइन। टेन्सन नलिनुहोस् तपाईँहरू, पिर नगर्नुहोस्, नआत्तिनुहोस्। अवश्य राम्रो काम गरेको छु भने, मैले असल कर्म गरेको छु भने एक दिन अवश्य मैले पनि तपाईँहरूको माझमा नाम अवश्य पनि एउटा नेपाली तमाम दाजुभाइ आमा बुवाहरूको माझमा एउटा पुर्याउन सफल हुनेछु। तपाईँहरूले नगरिदिए पनि, तर गरिदिन्छु भन्नुभयो, नगरिदिएर मेरो मनलाई नदुखाएर पनि, तपाईँले जानेर दुखाएर पनि केही म गुनासो चाहिँ गर्दिनँ तपाईँहरू माझमा। एउटा याद गरिरहेको छु, मिस गरिरहेको छु सबैजनालाई, कतिजनाले कस्तो गरिदिनु भयो भनेर मिस गरिरहेको छु मैले। होस्, दुःख चाहिँ मानेको छैन अलिकति होइन, गुनासो पनि छैन, आफैसँग चाहिँ चित्त दुखायो त्यति हो, उहाँहरूसँग चाहिँ गुनासो छैन।
अनि छ नि दीपकजी, यो 6 वर्षको अवधिमा गीत सङ्गीतमा चाहिँ ठ्याक्कै कति पैसा डुबाउनु भयो नि तपाईँले, भनिदिनुहोस् त आज लगानी कति गर्नुभयो गीत सङ्गीतमा?
6 वर्षमा त्यस्तै 20 लाख।
20 लाख तपाईँले लगानी गर्नुभयो
20 लाख गरेँ, अझै धेरै छ अडियोमा, अडियो मेरो धेरै पेन्डिङ बाँकी छ।
हो?
हजुर,
आम्दानी चाहिँ कति भयो त 20 लाख लगानी गर्दा?
$20
ए 20 लाख लगानी गर्दा 20,000 पनि पैसा कमाइ भएन,
भएन।
2,000 मात्रै कमाइ भयो।
2000 पनि के कमाइ भयो भने पानी खाएरै सिद्धिन्छ त्यो 2000 त। मेरो सानैदेखि कोही नभएको कारणले गर्दा गीत सङ्गीतमा मलाई आफूले आफूलाई चिनाउने, एउटा तमाम माझमा चाहिँ एउटा सिङ्गर हो भनेर चिनाउने एउटा लेभल मैले बनाउन खोजेको। मेरो पैसा फर्केर आउँछ, म आधी रिटर्न पाउँछु भन्ने केही पनि थाहा छैन मलाई। मतलब त्यो गुनासो म माथि म लोभै छैन क्या। मलाई चाहिँ एउटा जस्ट एउटा दर्शक माझमा पुर्याउन चाहेको चाहिँ हो आफूले गरेको काम र सम्पूर्ण नेपाली समाजमा वा देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू माझमा चाहिँ एउटा मैले गरेको काम, मैले गाएको एउटा ध्वनिलाई गीतलाई चाहिँ पुर्याउन खोजेको मात्र हो, नाम चिनिन मात्र खोजेको।
गीत
र मैले आफू चर्चामा आउनलाई मैले हुन्थ्यो भने गीत सङ्गीत बाहेक अरू म अन्य कन्टेन्टबाटै गर्न सक्थेँ, तर सङ्गीत लाइनकोबाटै जाउँ, गीतको लाइनबाट जाउँ, म्युजिक भिडियोबाटै जाउँ भनेर सोचेँ।
तपाईँ दामभन्दा नि कामको पछि लाग्नुभयो त नामको पछि?
काम नामको पछाडि हो, म चाहिँ नामको पछाडि दाम सिद्धाएको व्यक्ति हो होइन।
कोही पनि छैन भन्नाले के तपाईँलाई साथ सपोर्ट गर्ने मान्छे नभए हो कि अथवा परिवारमै त्यस्तो हो कि के भन्न खोज्नु भयो, अलि बुझिएन नि।
भन्नुपर्दाखेरि मेरो चाहिँ सानोमा चाहिँ मम्मी चाहिँ सुसाइड गरेर बित्नुभयो। अनि यसमा चाहिँ अब होइन खासै त्यस्तो सानैदेखि सपोर्ट नपाएको मान्छे हो म चाहिँ। अनि ड्याडी पनि बित्नुभयो। अब अहिलेसम्म मैले भन्नु चाहिँ नहुने कुरा होइन, यस्तै हुँदो रहेछ। भावीले लेखेको लेखान्त त हामीले मेटाएर मेटिँदैन पनि। अनि यो एउटा काठमाडौँ जस्तो ठाउँमा चाहिँ होइन, म चाहिँ 24 वर्ष भयो होइन
हजुर।
एक्लै स्ट्रगल गर्दै आएको। अनि अब मलाई कसैले 1000 पनि सापटी दिँदैनन्, चाह्यो भने उल्टो यसको त कोही छैन कमाइ खाने, यससँग चाहिँ मागौँ, यसले जाँड रक्सी नि खाँदैन, फुर्मास पनि गर्दैन, यससँग पैसा लिउँ भनेर लिएर पनि मेरो डुबाइदिएका छन् पैसा। मैले मिडियामा न्युज पनि हालिदिएको छु होइन। अब एउटा सानैदेखि एउटा बाल्यकालमै टुरो व्यक्तिले होइन कमाएको एउटा दुःख गरेर पैसा त अरूले खाएको छ, ती व्यक्तिहरूलाई नि पक्कै पनि पाप लाग्छ होला होइन। अनि
कति वर्षको उमेरमा गुमाउनु भयो बुवा आमा, त्यो याद छ कि?
त्यस्तै मम्मी म 5 वर्ष हुँदाखेरि 2055 सालमा कि कति सालमा बिर्सेँ मैले होइन, म 5 वर्ष थिएँ कि 55 सालमै कहिले हो बित्नु भएको थियो होइन, त्यो मृत्यु दर्तै हेर्नुपर्छ।
अनि बाबा चाहिँ?
बाबा चाहिँ यही भूकम्प पछाडि बित्नु भएको हो।
हजुर। अहिले चाहिँ को हुनुहुन्छ तपाईँको आफ्नो भन्ने चाहिँ?
उहाँ आफ्नो भनेको कोही नै छैन, मै त हो नि आफ्नो भने, एक्लो।
एक्लो हो तपाईँ?
मेरो दुईवटा भाइ छ अनि काकाहरू पनि हुनुहुन्छ, तर काकाहरू भएर पनि अब एउटा आफ्नो छैन भन्नुहुन्छ होइन।
हजुर।
उहाँहरूले पनि मलाई 18 वर्ष अगाडि घर निकाला गर्नुभएको क्या। तर एक्लो हुने मान्छेलाई, म जस्तो मान्छेलाई कहिलेकाहीँ अब यसो अब औँसीहरू आउँछ, बाउ खुवाउने औँसी, आमा खुवाउने औँसी आउँछ, त्यतिखेर चाहिँ अनि दसैँ तिहार आउँछ, त्यतिखेर चाहिँ गाह्रै हुने रहेछ।
हो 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 हो।
सबैजनाले फोटोहरू पोस्ट गर्छन् होइन, भिडियोहरू पोस्ट गर्छन्, अनि आमा बुवाको यस्तो भयो त्यस्तो भनेर, अनि आफूलाई पनि यस्तो भएको भए म नि गर्थेँ होला होइन भन्ने लाग्थ्यो। तर भाग्य नै यस्तो रहेछ, के गर्नु अब।
हुनुहुन्न।
अब मलाई भाँडा माझ्न लाउनुहुन्थ्यो आमा चाहिँ, जब चाहिँ पर सरेको बेला, महिनावारी भएको बेला होइन, आमा नि अनि मैले त्यत्रो ठुल्ठुलो कराईहरू माझ्न, भाँडा माझ्न गाह्रो हुन्छ भनेर चाहिँ आमाले मै माझ्छु भनेर मलाई आफैले बाउले नदेख्ने गरी माझिदिनुहुन्थ्यो कि माया चाहिँ साह्रै गर्नुहुन्थ्यो मलाई।
आमाले होइन?
त्यो अभाव अहिले कतिको खड्किन्छ तपाईँलाई?
मैले त त्यही मात्र याद गर्छु, अब त्यही त हो नि। अब झल्को आउँछ, त्यही एउटा फोटो त छ एउटा भाइहरूसँग भएको, अरू त केही छैन मसँग।
ए फोटो चाहिँ छ है आमाको एउटा।
हजुर, एउटा आमा भइदिए हुन्थ्यो, एउटा आमाको लालन पालन पोषण पाइदिए हुन्थ्यो भन्ने मसँग पनि छ नि त। अनि त्यो नहुँदाखेरि चाहिँ एकदमै रुने, चित्त दुख्ने, एउटा आफूले आफूलाई अभागी सम्झिने, धेरै नै गाह्रो हुन्छ आमा नहुँदाखेरि चाहिँ।
बाबा चाहिँ अलि समय भएपछि नै बित्नुभयो होइन?
बाबा त 72 सालमा बित्नुभएको हो।
बित्नु भएको। बाबासँग चाहिँ यस्तो विषयमा केही कुराकानी हुन्थ्यो तपाईँको?
कस्तो भन्नाले
यस्तो फ्यामिली टुक्रियो, एक हुनुपर्छ भन्ने खालका विषयमा कुराकानी हुन्थ्यो कि हुँदैन थियो?
होइन, कुराकानी हुन्थ्यो तर उहाँले मादक पदार्थ धेरै सेवन गर्ने कारणले गर्दाखेरि उहाँले हाम्रो कुरा बुझ्नुहुन्न थियो। जब म अलिकति ठुलो भएर काठमाडौँबाट गाउँ गएँ तब चाहिँ अलिकति मेरो कुरा सुन्ने जस्तो कुरा गर्नुभयो। तब फेरि बिचमा उहाँ छोड्नु भएको थियो अरे जाँडहरू खान, रक्सीहरू खान। पछि फेरि खाएर चाहिँ उहाँ फेरि त्यस्तै हालतमा हुनुभएछ। हाम्रो कुरा खासै सुन्ने खालको मान्छे होइन। र यो सबै कुरा गर्नु, यो जाँड रक्सी चाहिँ कहिले नखाइदिनु, यसले जिन्दगी नै सिधाउँछ, एक दिन आफ्नो प्राणै सिधाउँछ। एकोहोरो बनाएर मान्छेलाई सिधाउने, मन मर्न मन लाग्ने यस्तै बनाउँछ कि।
हो।
त्यत्तिकै होइन, बुवा पनि फेरि त्यही ठाउँमा सुसाइड गरेर बित्नुभएको, जहाँनिर आमा बित्नु भएको थियो त्यही ठाउँमा
ओहो।
सुसाइडै गरेर बित्नुभएको, खै थाहै छैन किन होइन, हामीलाई थाहा थिएन नि त। अब म त काठमाडौँ नै थिएँ।
ए भनेपछि आमाले जुन ठाउँमा सुसाइड गरेर बित्नुभयो त्यही ठाउँमा बाबा पनि 72 सालमा सुसाइड गरेर बित्नुभयो।
हजुर हजुर हजुर,
ओहो, सपना जस्तो है, एउटा फिल्म जस्तो कहानी।
सपना जस्तो भयो नि। त्यतिखेर चाहिँ एकदमै नाकाबन्दी थियो, भूकम्प आएर हामीलाई पुरा इन्डियाले लकडाउन गरेर केही सामानहरू नपाउने त्यस्तो के अरे उ बनाएको थियो नि त नाकाबन्दीको बेला। अनि त्यस्तो बेला म गएँ होइन। अब के भन्नु, अब त्यस्तै हो। यो त अब खासै यो विषयमा गहिरेर नि नजाउँ, थाहा पनि छैन मलाई अब।
धेरै गहिरिएर नजाउँ है, हुन्छ अन्तिममा छौँ। पक्कै पनि गीत सङ्गीतमा लागिराख्नु भएको छ, तपाईँको अझै पनि राम्रो हुने दिन आउँछ पक्कै पनि होइन। प्रगतिको एकदमै धेरै धेरै कामना गर्न चाहन्छौँ।
हजुर,
एकचोटि मान्छेको राजयोग आउँछ अरे, तपाईँको अझै आएको छैन होला, अझै दुःख गर्ने बेला छ होला, अझै केही समयसम्म दुःख गऱ्यो भने पक्कै पनि ती सुखका दिनहरू तपाईँले अहिलेसम्म यत्रो 20-25 लाख लगानी गर्नुभएको ती चिजहरू पक्कै पनि रिटर्न आउला होइन। कर्म गर्ने हो, फलको आश गर्ने होइन, फल बिस्तारै पाइन्छ। त्यो भएको भएर एकदमै सफलताको शुभकामनासहित नआत्तिनको लागि, धैर्य गर्नको लागि हामी अनुरोध गर्दै अन्तिममा तपाईँको दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई खै के भन्नु र भन्ने जस्तो होइन। सबैजनालाई के हुँदो रहेछ भने चलेको र बलेको मात्रै मन पर्दो रहेछ।
हो हो।
केही राम्रो चिज स्ट्रगल गर्दै मेहनत गर्दै आएको कुराहरूलाई पनि हेरिदिनु। केही लुकेर बसेको हुनसक्छ, राम्रो भइरहेको देखिरहेको, कहिलेकाहीँ केही कुराले क्लिक नभएर पनि बसिया हुनसक्छ होइन। इनकेस तपाईँहरूले अब हेरिदिनु होला, एउटा नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। अब सबै अहिले त ट्रेन्ड के छ भने अब अलिकति डबल मिनिङ टाइपको अनि अलिकति भल्गर टाइपको भिडियोहरू त्यस्तो मात्रै गइरहेको छ होइन। नेपाली गीत सङ्गीतमा एउटा राम्रो एउटा कामहरू गरेको पनि धेरैजनाले हुनुहुन्छ, तपाईँहरूले नदेखेका, थोरै सुनेका नदेखेका पनि हुनसक्छ। त्यो कुराहरू पनि हेरिदिनु होला, माया गरिदिनुहोस् नेपाली गीत सङ्गीतलाई। हाम्रो रातो घोडा सेतो घोडालाई पनि माया गरिदिनुहोस्। मैले मेरो यो गीत नचल्यो भनेर मैले गुनासो गरे होइन, मैले चाहिँ गरेको कामहरू चाहिँ थोरैजना मात्रैले हेर्नुभएको छ, धेरैजना माझमा पनि पुगोस् भन्न चाहन्छु मैले होइन। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। तपाईँहरूकै प्रतिक्रिया, तपाईँहरूकै एउटा हौसलाले गर्दाखेरि चाहिँ अझ हामीलाई अरू चाहिँ अगाडि बढ्ने, नयाँ कामहरू गर्ने एउटा मलाई प्रोत्साहन होस्, मिलोस्, कन्फिडेन्ट मिलोस् भन्न चाहन्छु म।
हस् त, धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।